डरपोकहरूले भिडियो बनाइसकेपछि डिलिट किन गर्नु? म फेस गर्न रेडी छु, तँलाई के को डर लाग्यो है? अनि एउटा कुरा, तैँले राखे रिपोर्टर जुन छ नि, रिपोर्टरले एउटा रिपोर्ट गरेर पठाउने कुरा एकदम सत्य तथ्य हुनुपर्छ। बिचरा डिलिट गर्ने गरी त नगरे हुन्थ्यो नि डरपोक। अनि तेरो काममा म एकदम धेरै यस्तो यस्तो गर्न चाहन्छु होइन। अनि त्यस पछाडि एउटा कुरा मजाले भन्न चाहेँ है, नाम त सही पत्ता लाउनु भएछ, तर त्यो मेरो घरको नाम हो हजुर, नागरिकताको नाम होइन। स्कुलमा बोलाउने र घरमा बोलाउने नाम फरक हुन्छ। मैले मेरो छोरालाई पुकु बोलाउँछु, अनि पुकु बोलायो भन्दैमा उसको नाम पार्थबाट हट्ने हुँदैन। अनि आयो कुरा के रे, मैले चाहिँ घरमा बोयफ्रेन्डलाई दाई भनेर लगाएँ रे, त जस्तो हो र दाई भन्दै चाइना चाइना डुल्ने। हामीले बोयफ्रेन्डलाई मलाई हाँसो लाग्यो गाइस, हामीले बोयफ्रेन्डलाई इन्स्टाग्राममा पहिलेदेखि ओपन राखेको के हाम्रो रिलेसन है, टन्नै के टन्नै टन्नै इन्स्टाग्राममा ओपन राखेको के हामीले बोयफ्रेन्डलाई दाई भनिरहनु पर्दैन। अनि त्यस पछाडि यो चाहिँ मैले मेकअप आर्टिस्टको काम गर्दै गर्दाखेरिको जर्नी हो मेरो होइन। अनि त्यस पछाडि म अब आएँ होला विदेश गएँ, म जापान जाँदाखेरिको कुरा। एन्ड this is त्रिवेणी, त्रिवेणीमा खिचेको फोटो, ध्यान दे राम्रोसँग, आँखा खोलेर हेर। तेरो रिपोर्टरलाई तैँले तलब दिएर राखेको काम लागेन, अलिकता गतिलो रिपोर्टर राख होइन। होला नि दुई चारजना मेरो दुश्मन खुट्टा तान्ने। अनि त्यस पछाडि थापा मात्र किन ल्याउनु हो, त्रिवेणीको मान्छेलाई राम्रोसँग सोध्नु त। त्रिवेणीको मान्छे प्लिज कमेन्ट गरिदिनुहोस्, हामीले कमेन्ट फिल्टर गर्दैनौँ। कसै कसैले त डराएर भिडियो पनि डिलिट गरे, तर भाग्यवश भिडियो मसीमा आइपुग्यो र मेरै नाम र मेरै कुरा ल्याइएको रहेछ। ओ my God, पठाउने मान्छे र त्यस पछाडि ल्याउने मान्छे प्लिज कम। अनि ल्याउने मान्छे त्यस पछाडि अब त्यो भिडियो मार्फत त मलाई लिगल्ली जान कति सहज भयो नाम लुकाउँदैमा भन्ने आएको थियो। अनि त्यस पछाडि अब यो चाहिँ मेरो बिहे हुनुभन्दा अगाडिको फोटो ल गाइस, सबै बिहे हुनुभन्दा। अनि मैले मेरो बोयफ्रेन्ड दाजुको फोटो एकदम धेरै मन परेको फोटो मैले यसरी इन्स्टाग्राममा पहिले हालेको थिएँ। यो चाहिँ हामी सुकुटे बिच घुम्न जाँदै गर्दा यसमा चाहिँ हाम्रो साथीहरूको ग्रुप सबैजना गएको थियौँ होइन। अनि त्यस पछाडि मेरो बोयफ्रेन्ड दाजुले चाहिँ मेरो इलाममा खिचिदिनु भएको फोटो। त्यस पछाडि मेरो बोयफ्रेन्ड दाजु उहाँको चाहिँ यो पनि मलाई एकदम मनपर्ने फोटो भएर हाम्रो बिहे अगाडि मैले इन्स्टामा हालेको थिएँ। यो चाहिँ हाम्रो डट बाइक। अनि यो चाहिँ मेरो पशुपतिको फोटो फेसबुकमा चाहिँ मैले राखेको थिइनँ। अनि दाजुलाई भाइ एक वर्ष उमेर भाइ भएको मान्छेलाई मैले दाजु भनेर लैजानु पर्ने। अनि ल ल ल त्रिवेणी, ल ल त्रिवेणीको फोटो, ल त्रिवेणीको फोटो आँखा च्यातेर हेर्दा हुन्छ रिपोर्टरहरू। अनि साँच्चै यस्तो धेरै। अनि यो चाहिँ मेरो जापानको फोटो ल गाइस, जापानको आँखा खोलेर हेर्दा हुन्छ। अनि यहाँ त कालो, यहाँ यहाँ यहाँ। अनि म चाहिँ प्रेग्नेन्ट भएर 3 महिनाको भएँ। अनि त्यसपछि बल्ल तिम्रो र मेरो बिहे गर्ने कन्डिसन आयो। अनि हामीलाई घरका मान्छेले एक्सेप्ट गरेनन्। वैशाख 1 गते हामीलाई टिका लाएर घरमा भित्राएको होइन र, अर्कै घरमा लिएर गयो क्या मलाई। अनि वैशाख 1 गते मलाई टिका लगाएर भित्र यता आउनु, यता भित्राएको होइन। अनि सुन न, सुन न, हाम्रो त दुईवटा बच्चा हुनुपर्ने यार।
यस्तो भयो के
अनि मेरो बाबु जम्मा 3 वर्षको छ, हामीले बिहे गरेको 5 वर्ष भयो, हाम्रो लभ परेको 8 वर्ष भयो। अनि त्यस पछाडि 8 वर्ष अगाडि तिमीले मलाई प्रेग्नेन्ट बनाएर 3 महिनाको हुँदाखेरि म
यस्तो हो कि बिचरीको त्यो न्युज रिपोर्टर छ नि, न्युज रिपोर्टर गरिदिनु परेन कि, निकालिदियो त्यस्तालाई जागिरबाट बहिनी,
सबैजनाले हेर्नु होला गाइस, बिचरा बिचरा चाइनिजहरूसँग हिँड्दा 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 दिमाग खुस्के जस्तो त, चाइनिजहरूले खाइदिए जस्तो त।
जागिरबाट निकालिदियो बहिनी त्यस्तालाई जागिरमा राखेर तिम्रो औकात पर्दैन।
अनि बोयफ्रेन्ड दाजु 3 महिनाको प्रेग्नेन्ट भएकोमा। अनि त्यस पछाडि यो चाहिँ मेरो फुपूको छोरीले मलाई सबै रेडी गरिदिनु भएको, उसको फुपूको छोरीले। अनि हाम्रो चाहिँ त्यही घर नजिकैको मन्दिरमा बिहे भएको, बिहे पछाडि हामी मन्दिर दर्शन गर्न गएको आजभन्दा 5 वर्ष अगाडिको फोटो गाइज होइन। यो चाहिँ लगभग कहिलेको रहेछ, डेट खोइ
देखाउला नि त, देखाउला नि त, यहाँ त्यतातिर क्लिक गर्दाखेरि
2020को रहेछ। मेरो चाहिँ 2018बाट पोस्ट छ इन्स्टाग्राममा। अनि त्यसपछि ल बिहेको दिन हामी कति खुसी छौँ होइन। अनि अरू पनि छ के,
यहाँ पख न, यहाँ घरको यहाँ पछाडि ब्याकग्राउन्ड यसमा छ नि, यहाँ कहाँ हो,
ब्याकग्राउन्ड कता छ घरमा भित्रैको
यहाँ पछाडि सर्टिफिकेट देखिला भनेको नदेखिँदो रहेछ।
पर्दैन, मम्मीले टिका लगाइदिएको फोटै छ मसँग। अनि मलाई यस्तो हाँसो लागेर आयो होइन। एन्ड this is मेरो सासु मम्मी गाइस, सासु मम्मी एक्सेप्ट गर्न नसकेर घरबाट निकालिदिएको अरे। अनि यतापट्टि पछाडिबाट चाहिँ ससुराबाले फोटो खिच्दै हुनुहुन्थ्यो, सासु मम्मी हुनुहुन्छ है। रिपोर्टर अलिक खतरा खोज यार, खतरा, म जस्तो रिपोर्टर हायर गर न, कुण्डली निकालिदिने तिम्रो जस्तो, तिम्रो त कुण्डली मैले टन्नै राखेको छु। अनि बाई the way मलाई धेरैजनाले चाहिँ त्यसको कुण्डली निकाल्नुतिर नलाग, बचेको उचेको इज्जत गइहाल्छ, अलिअलि छोडिदेऊ, बाँच्नलाई छोडिदेऊ भनेर भने। अनि त्यही भएर मात्र छोडिदिएको। अनि लास्टमा फेरि मलाई भन्नु मलाई के छ मेरो बोयफ्रेन्ड दाजु
मेरो भन्नु केही छैन।
के छ त दृष्टि त पनि आएछ,
मेरो सुन न,
यहाँ चाहिँ तेरो दिदीको एउटा ब्रेकिङ न्युज सुनाउनेवाला म झन्डै ढलेन यार।
यहाँ सुन न, यहाँ बहिनीलाई चाहिँ के के भन्दै भने तिम्रो न्युज रिपोर्टरहरू छ नि सब नयाँ फेर बहिनी, यो पाराले चल्दैन तिम्रो करियर यो पाराले टिक्दैन।
यता आइज न, यता आइज, यता आएर देख्छु न। तेरो सुन सुन, कान खोलेर सुन, तेरो दिदी यो चाहिँ मेरो बहिनी हो कि, तेरो दिदी नि बेभन्दा अगाडि 3 महिनाको प्रेग्नेन्ट थियो अरे म।
म तेरो घर पनि गएको थिएँ नि होइन, बिहे हुनुभन्दा पहिले।
अँ तेरो हाम्रो बेभन्दा अगाडि त तेरो घर पनि आएको थियो नि होइन, मैले उसलाई दाइ भनेर लिएर गएको थिएँ।
नाइ।
म हाँस्छु कि मर्नु गाइस, त्यसले चाहिँ भिडियो डिलिट गरेँ, तर हाम्रो चाहिँ त्यस्तो डिलिट गर्ने बानी होइन। यो चाहिँ इन्टरनेसनल बिल्ला हो गाइस, इन्टरनेसनल बिल्ला हो, जस्तोमा त्यस्तो फेस गर्न सक्ने मान्छे हो। अनि एउटा कुरा दिदी, थापा ल्याऊ होइन, काजी ल्याऊ, गुरुङ ल्याऊ, मगर ल्याऊ, शेर्पा ल्याऊ, अनि हाम्रो लो कास्ट भन्छन् तर म भन्दिनँ है, लो कास्ट ल्याऊ, त्यस पछाडि के अरे लो कास्ट बनाए जस्तो अब कामी दमाई जे पनि भन्छन्, जोसँग पनि जोड्दै हुन्छ, नो म्याटर, मुस्लिम ल्याऊ, क्रिस्चियन ल्याऊ, एभ्रिथिङ। अनि लास्टमा चाहिँ फेरि ल्याउन त ल्याऊ, मेरै बुढा ल्याऊ है दिदी, प्लिज प्लिज, मेरै बुढा ल्याऊ है प्लिज। अब इन्टरटेनमेन्ट हुनेवाला छ सबैजना,
त्यसको औकातले भ्याउँदैन कि मलाई ल्याउनलाई।
ल्याउन चाहिँ ल्याऊ, मेरै दिदीलाई ल्याऊ। एन्ड गाइज, तुल्सा दिदीको कुरा चाहिँ राम्रोसँग, तुल्सा दिदी एचआइभी भाइरस, अनि त्यस पछाडि के अरे ढुङ्गा कलेक्सन, अझ एउटा नयाँ खतरा नाम निकाल्दैछन् मान्छेहरूले, उहाँको कुरा पत्याएर मेरो इन्स्टाग्राम चेक गरिदिनु होला। हो म विदेश गएकै हो, बिट्टु मेरो नामै हो, एक्स हस्बेन्डहरू टन्नै थिए भयो। ओ my God. अनि मेरो कन्फिडेन्स लेभल जति तेरो कन्फिडेन्स लेभल हुनेवाला पनि छैन। सत्य सत्य बोल्ने, तथ्य बोल्ने तेरो हिम्मतै छैन। बोयफ्रेन्ड त देखाउने त तेरो हिम्मत हुनु पऱ्यो नि, कतिवटा बोयफ्रेन्ड चेन्ज गर्नु हो? हामीले त हेर उमेरमा बोयफ्रेन्ड बनाएर हिँडेकै हो, चित्त नबुझे बोयफ्रेन्ड छोडिदिएकै हो, अनि चित्त बुझ्ने बोयफ्रेन्ड भेटेपछि बिहे गरेकै हो ल। Thank you. अनि बुढा पनि चित्त बुझेन भने बिहे गर्न पाइन्छ, तर लिगली डिभोर्स गर्नु पऱ्यो होइन? पऱ्यो कि परेन?
मजाले चित्त बुझेन भने तिमी आफ्नो छोड्न सक्छौ, अर्को खोज्न सक्छौ, तर तिमी जस्तो है, तिमी जस्तो बोयफ्रेन्ड अरू चाहिँ नहोस् कसैको।
बोयफ्रेन्ड दाजु सुन न, नाइके नाइ, बोयफ्रेन्ड दाजु के छ दाजु, के छ दाजु, दुईटा बच्चा हुने बेला भइसकिरहेछ त, बाबु त 7 वर्षको हुन्छ त दाजु।
सही लाग।
हाई मेमोर के साँच्चै म त्यतिखेर चाहिँ प्रेग्नेन्ट भएर मैले बच्चा जन्माएको भए अहिले मेरो छोरा यत्रो यत्रो हुन्थ्यो यार। कस्तो दिदीले त वा वा दिदी, रिपोर्टर अलिक खतरा तलब दिएर राख्नु है, खतरा रिपोर्टर कतिले परेन नि तपाईँका। एउटा कुरा चाहिँ आज बोलेर बनाउनु मन लाग्यो कि, अनि बालेनको सहर घुसेछन्, अनि बाघ भन्थे, त्यस पछाडि साथीहरू भेटेछन् भने एलिजाले चाहिँ बिहान भ्लग स्टार्ट गर्यो। अनि त्यस पछाडि म आज कसलाई भेट्न जाँदैछु होइन, मलाई भेट्न आउँदैछ भन्ने पनि थाहा थिएन त्यो दिन, एकदम धेरै स्योर छु म होइन, कुराकानी चाहिँ भइरहेको थियो। अनि आयो, भिडियो बनायो, बोल्यो होइन, उसले आफ्नो भ्लगमा हाल्यो। म एकदमै लक्की फिल गर्छु, मलाई एकदम धेरै खुसी पनि लाग्यो होइन। अनि क्याप्सनमा चाहिँ कोही सहर छिरेछन् रे, सहर तिमीहरूको मात्र, हाम्रो सहरमा केही पनि छैन। बुटोल गएर बसेको 4 वर्ष हुने बित्तिकै हामी चाहिँ यहाँको मान्छे होइन। डिटेलमा पत्ता लगाऊ यार, डिटेलमा पत्ता लगाऊ अनि बल्ल भुक, हामी चाहिँ यहाँको मान्छे होइन।
मलाई 8को एक बन्डल अनि 8को 3 बन्डल,
को चाहियो यहाँ, के चाहियो यहाँ?
अनि बाइकको ग्लास 7को
सहर घुसेछन् रे। तिमीहरू कहाँ कहाँबाट भिडियो बनाएर हालिरहेको छौ, कहाँ कहाँबाट कमेन्ट गरिरहेको छौ बरु त्यहाँ है। अनि जसको लागि गरिरहेको छौ उसको चाहिँ स्थानीय ठाउँ कहाँ हो भनेर पत्ता लगाउने पहिला, मेरो चाहिँ पहिला बुझे हुन्छ कहाँ हो के हो भनेर।
7।
हेलो, घर किन्ने त भर्खर।
कति चाहिँ
हाम्रो आफ्नो कम्पनीको काम पनि हुन्छ काठमाडौँमा, हाम्रो सबैजना यहीँ हुनुहुन्छ, हाम्रो पनि यहीँ हो। र हाम्रो आफ्नै चाहिँ है, हामी हस्बेन्ड वाइफले चाहिँ खडा गरेको एउटा के भनौँ, मेरो लागि त महल हो त्यो घर होइन। प्रोफाइलमा पिन गरेको छु, हेरिदिनु होला। त्यो चाहिँ बुटोलमा हो कि, बुटोल तिलोत्तमामा हो ल। अनि बालेन भनेको चाहिँ एकदमै रेस्पेक्टेड पर्सन हो मेरो लागि। लाइफमा यस्तो मान्छे चाहिँ हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने ऊ चाहिँ सबैजनाको भोइस हो, सबैजनाको मुटुको टुक्रै हो भन्दा नि हुन्छ है। अब हामी त हस्बेन्ड वाइफ त झन् बालेनको त यति ठुलो फ्यान हो, कुरै छोडिदिनुहोस्, यति ठुलो फ्यान हो होइन। भोलिको दिनमा एनी how उसको सपोर्टमा हामी हुन्छौँ। अनि पुरा अझ बालेनको सहर छिरेछन् भनेर आइरहेको रहेछ कि। ए भगवान्, यो सहर बालेनको पनि हो, हाम्रो पनि हो, अरूको पनि हो है। धेरै त्यो क्याप्सनहरू लेखेर नभुक्दा हुन्छ, जसको चाहिँ आफ्नो यहाँ घर छैन होला, त्यस्तै त्यस्तै मान्छेले चाहिँ भन्ने के। अझ एउटा सुइटेबल कुरा भन्दा हुन्छ नि। आफ्नो के भनौँ यार यस्तो मान्छेहरूलाई, यत्रो मान्छे सहरमा बस्छन् होइन, अनि सबैजनाको घरै हुनुपर्ने या फेरि के। अनि मसँग तुलना गर्ने हो भने चाहिँ मैले के देखाउनुपर्छ म देखाइदिन्छु ल। फेरि यति कुरा चाहिँ विचार गरिराख्नु होला नि फेरि कि डिटेलमा आएर बुझ्ने काठमाडौँ के हो, काठमाडौँ कसको हो भनेर है। कति न उसकै हो जस्तो गरेर सहर छिरेर एउटा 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 खै कता अमेरिकातिरकोले नि त्यो क्याप्सन लेख्दै थियो होइन। आफ्नो कहाँ हो थाहा छैन, अर्काको थाहा नभइकन क्याप्सन लेख्नु परेको छ। बाबा बुटोल बस्यो भनेर के हामीले काठमाडौँ बिर्स्यौँ र? काठमाडौँबाट गयो हामी 2-4 वर्ष भयो भनेर हामीलाई थाहा नभयो र? हकाल त्यही भनेको कि उसको उनीहरूको आफ्नो आफ्नो साम्राज्य काठमाडौँ भयो जस्तो गरेर मलाई भन्छ नि यार।
काठमाडौँ सबैको हो, काठमाडौँ सबैको,
सबै कुरा छ हाम्रो यहाँ, बुटोलमा चाहिँ बरु मेरो पर्सनल हो। त्यस्तै कुरा गर्ने हो भने अनि फेरि अब यो अब घरको कुरा ल्यायो भने के भन्छ थाहा छ, सम्पत्तिमा धाक लगाएको भनेर। त्यस्तो चाहिँ हुँदैन, सम्पत्ति सबैको हुन्छ, थोरै धेरै आफूले कमाएको कुरा हो, फरक पर्दैन। हो मेरो सम्पत्तिलाई चाहिँ कसरी पनि यो त्यो भन्दा नि आफूले कमाएको कुरालाई आफूले कमाएको भन्ने हो, अरूले दिएको या फेरि आमा बाउले दिएकोलाई पनि मेरो आफ्नो हो भनेर भन्न पाइँदैन, यो हाम्रो हो भन्न पाइन्छ। त्यो कुरामा विश्वास राख्ने मान्छे हो म। त्यति चाहिँ राम्रोसँग सुन्नु होला, काठमाडौँ हाम्रो हो है, बुझ्नुभयो नि। अनि यहाँ चाहिँ एउटा भनौँ न एउटा लिगल प्रोसेसको लागि या फेरि कुनै पनि कुराको लागि चाहिँ आफू के हिसाबले जाने भन्ने यो मेरो निर्णय हो, तपाईँहरूको सजेसन तपाईँहरूको निर्णय होइन। सो अलिकता बुझेर क्याप्सन लेख्नु होला। 2 कौडीको भाउ छैन लेख्नु परेको छ क्याप्सन।